प्रतिनिधि सभा र प्रदेशसभा चुनावबाट राष्ट्रिय दलको मान्यता पाएका राष्ट्रिय जनता पार्टी नेपाल र संघीय समाजवादी फोरम तत्काल सरकारमा नजाने भएका छन्। मधेसी जनताले संविधान संशोधन र मधेसी दलको एकताको पक्षमा मत दिएको र आफूहरू अपेक्षित रूपमै सफल भएको निष्कर्ष सहित उनीहरूले अब गठन हुने सरकारमा सहभागी नहुने रणनीति बनाएका हुन्।
सरकारमा त्यसै हामी जाँदैनौँ। सरकारमा जाने हाम्रो शर्त छ, वाम गठबन्धन बनोस्, मधेसी दलहरू जाओस्, यो देशको लागि एउटा राम्रो हुन्छ। तर के रहेछ भने त्यस्तो बेलामा वाम गठबन्धन जसले मधेसको अधिकारको हस्तक्षेप गर्दै आयो, उसले मधेसको माग बमोजिम यो संविधान संशोधन गर्नुपर्छ, आन्दोलन ताका लागेका मुद्दा फिर्ताहरू गर्नुपर्छ। यो दुईटा काम गरे भने मात्रै मधेस पार्टीहरूले सरकारमा जाने नजाने सोच्न सक्छ।
आफूहरूले विगतदेखि उठाउँदै आएको एजेन्डा सम्बोधन हुनुपर्ने र संविधान संशोधन हुनुपर्ने, मधेसी जनताको अधिकार र भावना सुनिश्चित हुनुपर्ने अडान उनीहरूको छ। साथै मधेस आन्दोलनका क्रममा मारिएकालाई शहीद घोषणा र घाइतेको उपचार खर्चको विषय पनि मधेसीवादी दलले उठाएका छन्। आन्दोलनका क्रममा लगाइएको मुद्दा फिर्ता भएमा र सहमतिको वातावरण बनेमा सरकारको विषयमा सोच्न सकिने मधेसी दलको भनाइ छ।
वाम गठबन्धनले सरकार बनाउँछ, उसलाई वाम गठबन्धन कायम भयो भने उसलाई अरूको सहयोगको अपेक्षा हुँदैन। त्यसकारण हामी एउटा जिम्मेवार प्रतिपक्ष भएर बस्छौँ, जसको सरकार बन्यो भने संविधान संशोधन, मुद्दा फिर्ता लगायतका विषयवस्तुहरूलाई हामीले उठाउँछौँ र गराउँछौँ पनि।
मंगिरमा सम्पन्न चुनावमा बहुमत ल्याएको वाम गठबन्धनले अनौपचारिक रूपमा मधेस केन्द्रित दललाई सरकारमा सहभागी हुन आग्रह गरिरहेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले समेत धेरै दलको सहभागितामा नयाँ सरकार बन्ने बताइरहँदा मधेस केन्द्रित दलले भने संविधान संशोधन बिना सरकारमा नजाने अडान लिएका हुन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।